गरौँ गरौँ।
ल फेरि पनि सेवा र नमस्कार होइन। यो कामले गर्दाखेरि पसिनै पसिना, नहाँसौँ न पसिनै पसिना भएको छ। हामी बिहानै उठेदेखिको 6-7वटा प्रोग्रामहरू सकिसकेका छौँ। हामीले चाहिँ फुटेज वाइज कार्यक्रम गरिरहेछौँ, लामो हुन्छ होइन भनेर चाहिँ दुई दुईवटा दुई दुईवटा गरिरहेछौँ कार्यक्रमलाई। अनि अहिले चाहिँ हामीले अगाडि चाहिँ उता गएर अनि हामीले अघि सबैभन्दा पहिला धेरैवटा कार्यक्रम सकिसकेका छौँ। जस्तै माया धराने बेसार खरिद गर्नको लागि चाहिँ काठमाडौँबाट आउनुभएको थियो रामलाल श्रेष्ठ। परम्परा राज वैद्यबाट चाहिँ 200 केजी माया धराने बेसार अघि भर्खरै खरिद गरेर उहाँले आफ्नो चाहिँ आयुर्वेदिक सम्बन्धी र त्यो चाहिँ के के कुरा कुन कुन रोगहरूको लागि चाहिँ प्रभावकारी छ भन्ने कुरामा पनि उहाँले अघि डिटेल्स भनिसक्नु भएको छ होइन। र अब यसै गरेर अहिले हाम्रो अर्को चरणको कार्यक्रम र यो लास्ट कार्यक्रम पनि आजको जस्तो लाग्छ मलाई चाहिँ। अनि आज चाहिँ हामी यो दुईवटा कार्यक्रम चाहिँ यसमा सक्छौँ। एउटा चाहिँ ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ श्रम संस्कृति पार्क क्षेत्रमा। अनि एकदमै अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ संसारैभरिबाट जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले एकदमै सहयोग पठाइराख्नु भएको छ। अस्ति 4-5 दिन अगाडि यहाँ हाम्रो सचिव भाउजूसँग कुरा गर्दा चाहिँ त्यति बेला 115-20 जना पुगिसक्नु भएको थियो होइन। अनि 115-20 जनाले मिनिमम 50,000 मात्रै गर्नु हुँदाखेरि होइन, के अरे स्पोन्सर गर्नुहुँदा कति भयो होला आफै अनुमान गर्न सकिन्छ। त्यति राम्रो भइरहेको छ। र यहाँ टिम हुनुहुन्छ, उहाँहरू चाहिँ स्वतन्त्र नागरिक महिला दिदीबहिनी को नेतृत्वमा चाहिँ अब अध्यक्ष हुनुहुन्छ यहाँ विष्णु याका हुनुहुन्छ अध्यक्षमा चाहिँ, र भाउजू सचिव होइन भाउजू रिता राई हुनुहुन्छ सहसचिव साङ्केनमा यता, अनि कोषाध्यक्ष हुनुहुन्छ चन्द्रकला लिम्बू हुनुहुन्छ।
उहाँहरूलाई नि अलिक अगाडि बोलाउनु पर्छ होला कि।
र यसै गरेर हाम्रो अब अर्को विशेष कार्यक्रम पनि छ। हामी धरानलाई चाहिँ सिनेमाको सहर पनि बनाउन चाहन्छौँ, सङ्गीतको सहर त बनाइसकेका छौँ। हामीले चाहिँ म्युजिकल इभेन्टहरू आयोजना गरेर चाहिँ इतिहास रच्ने काम पनि भइसकेको छ। त्यो हामीले मुखले बोलेर होइन, कामले गरेर देखाइसकेका छौँ र सिनेमाको सहर पनि बनाउन चाहन्छौँ। धरानबाट चाहिँ एकदमै चाहिँ राम्रो राम्रो कलाकारहरू, निर्माता, निर्देशकहरूको चाहिँ जन्म भइसकेको छ र काम पनि एकदमै राम्रो भइसकेको छ। यतापट्टि साइडबाट हुनुहुन्छ हाम्रो प्रेम सुब्बा दाईलाई नचिन्ने कोही पनि हुनुहुन्न। चलचित्र नुमाफुङको किरिहाङ भन्ने बित्तिकै चाहिँ उहाँ चाहिँ भिलेन जस्तो लाग्थ्यो होइन। यति चर्चित चाहिँ नुमाफुङ चलचित्र नेपालमा चाहिँ इन्टरनेसनल एवार्ड प्राप्त गर्न सफल पहिलो चलचित्र होइन दाजु। प्रेम सुब्बा दाई, हाम्रो किशोर दाई त्यो झन् साह्रो सानो कलिलोदेखिको सिनेमा क्षेत्रमा राजेश हमालहरूसँगै उहाँले सहकार्य गर्नुभएको छ भन्दा बुढो भनेको होइन है दाजु, अनि त्यहाँबाट सहकार्य गर्नुभएको छ। किशोर समापे दाजु हुनुहुन्छ, उहाँ चाहिँ मेरो जिल्लावासी पनि हुनुहुन्छ, उहाँहरूले अहिले आफ्नो कुराहरू भनिहाल्नुहुन्छ। यसै गरी हाम्रो अब राइजिङ स्टार त नभनौँ, स्टार भइसकेको बहिनी रेखा लिम्बू पनि छन् आज हामीसँग भेटमा। र उनको चाहिँ चलचित्र र प्रेम सुब्बा दाई पनि अभिनीत चलचित्र जारी 2 पनि प्रदर्शन हुन लाग्दैछ। तर आज हामी चाहिँ अर्को चलचित्रको पोस्टर लन्चको क्रममा पनि छौँ यहाँ होइन। त्यो चलचित्र चाहिँ सोल्टिनी, जसमा चाहिँ प्रकाश सपुत अनि परीक्षा लिम्बू, विल्सन विक्रम राई लगायत प्रेम सुब्बा दाईहरूको चाहिँ मेजर क्यारेक्टर छ उहाँको चाहिँ। उहाँहरूको चाहिँ अब हामीले कतिपय काममा चाहिँ सहकार्य पनि गर्नुपर्छ। विल्सन विक्रम राईले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा यति धेरै सहयोग गर्नुभएको छ होइन, हामीले पनि यति बेला उहाँको सिनेमालाई सहयोग गर्नुपर्छ। यसै गरी प्रकाश सपुतले हिजो अस्ति आएर चाहिँ पानीमा भिजी भिजी त्यो इभेन्टमा कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ निःशुल्क रूपमा आएर हाम्रो अभियानलाई चाहिँ सहयोग गरिसक्नु भएको छ। हामी त्यहाँबाट पनि एकदमै धेरै हामीले च्यारिटी सङ्कलन गर्न पाएका थियौँ र कोका दोस्रो पनि सफल भइसकेको छ। उहाँहरू सबैजनालाई विल्सन विक्रम राई, प्रकाश सपुत, प्रेम सुब्बा दाई, परीक्षा लिम्बू लगायत सम्पूर्ण टिम अभिनीत चलचित्र सोल्टिनीको चाहिँ यो पोस्टर सार्वजनिक अहिले मेयर साहबसँग हुनेछ होइन। र यो चाहिँ एक दिन बोकिदिन्छ कति। अब हामी हाम्रा कामहरूलाई नअत्तालिकन नआत्तिकन हामी सम्पन्न गर्नेछौँ। आज धेरैजनाले चाहिँ मलाई ज्येष्ठ नागरिक पार्कको लागि सहयोग पठाउनु भएको थियो। मैले आधीभन्दा धेर चाहिँ निकाल्न पाइनँ होइन, ब्याङ्क एकाउन्टमा छ, कार्यक्रम धेरै भएकोले गर्दाखेरि त्यो क्रमशः गर्नेछौँ। र आज चाहिँ यहाँ 1,01,000 चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि आएको छ।
ठुली चन्द्रकला कोयु राई हुनुहुन्छ, धरान 11 शान्ति चोक र हाल इजरायलमा हुनुहुन्छ।
ओ
उहाँले चाहिँ मेयर चाम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ, कहीँ पनि छुट्नु भएको छैन। अनि ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ संरचना निर्माणको लागि भनेर चाहिँ 1,01,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ होइन। यो यहाँ चाहिँ हजुर
कन्या केटीको हातबाट
संरचना, यो चाहिँ ठुली चन्द्रकला कोयु राईको तर्फबाट चाहिँ ज्येष्ठ नागरिक पार्कमा संरचना निर्माण भनेर भन्नुभएको छ।
त्यस्तो।
त्यो हामी टिपोट गर्छौँ, संरचना हो कि निर्माण कार्यको लागि भनेर उहाँले के अरे यो चाहिँ निर्माण कार्यको लागि छुट्टै हुन्छ र संरचनाको लागि छुट्टै हुन्छ। सचिव भाउजूले त्यो टिपोट गरिदिनुहुन्छ र हामी डिपिआर तयार भइसकेपछि चाहिँ उहाँहरूलाई हामी खबर गर्नेछौँ होइन भाउजू। अब पहिले चाहिँ यो सहयोग नै म 1,01,000 मसँग धेरै आइरहेछ, निकाल्न पाइनँ। भोलि फेरि कन्टिन्यू हामी कार्यक्रम गरौँ। आज धेरै भएकोले गर्दाखेरि ब्याङ्क जान पनि पाइएन, ब्याङ्क खुलेको पनि छैन, एटिएमले पनि 1 लाखभन्दा बढी दिँदैन। त्यसैले म भोलि पर्सि कन्टिन्यू हस्तान्तरण गर्नेछु र 1,01,000 चाहिँ कोषाध्यक्षज्यू आउनु पर्यो यता, कोषाध्यक्षज्यू अध्यक्षज्यूहरू सबैजनाले चाहिँ
लक्ष्मी हो, लक्ष्मी।
अब चाहिँ अब यता अलिक आइदिनु होला। अब पोस्टर लन्च छ, अब यता हो मेयर साहबले अब यो अघि भनिसके, पोस्टर लन्च हौ, रेखा निकाल न।
हाम्रो रेखा कन्या केटीबाट
त्यो चाहिँ सोल्टिनी चलचित्र।
कन्या केटीले गरौँ।
अबि मेयर साहब र सबैले टिमले टिमको तर्फबाट
होइन, म त यतै बस्छु,
त्यतै हो उहाँको
यहाँ मेरो उ नै हो। ल
टिमको तर्फबाट प्रेम दाई पनि जानु।
ए आयो है ल
है सोल्टिनी है
ताली है ताली ताली।
किशोर दाई, किशोर दाई
भोजपुरको
आयो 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 आयो, टाढा उल्टो बस्छ।
ल
आयो सोल्टिनी आउनुभयो,
यहाँ चाहिँ प्रकाश सपुत, विल्सन विक्रम राई, प्रेम सुब्बा दाई,
ल सोल्टिनीले चाहिँ पक्रियो।
सोल्टिनी
यता उभिनु दाजु,
यो उता दिदी बहिनीले पनि पक्रिन्छ, त्यहाँ बस, त्यहाँ बस।
दिदी बहिनी पार्टीले बोक्नु त यो यता आउनु,
ल
पालै पालो
यता आउनु।
अब यो
सोल्टिनी चाहिँ मेरो साथ।
चलचित्रको बारेमा
सोल्टिनी फिल्म चाहिँ आउनु लागेको छ,
माइक निकाल्नु त बाबा, कता छ माइक?
ल
यहाँ देख्न सकिन्छ कार्तिक 6।
अब उहाँ तपाईँ चाहिँ के हुनुहुन्छ यसको यो यहाँ?
म त होइन, म ताली मार्ने शैलीमा।
अच्छा अच्छा, ए उहाँ तपाईँ चाहिँ के हुनुहुन्छ?
म चाहिँ यहाँ केटीको बाबा है, भोजपुरको राई भएर खेलिरहेको छु है।
केटीको बाबा। अच्छा अच्छा, कहानी कसको हो?
कहानी चाहिँ यो हाम्रो अर्जुन सुवेदी।
अर्जुन सुवेदीजीको। ल ठिक छ, मैले यसमा ल ठिक छ। यता मैले अब खास त्यस्तो त्यही भएर सोधिराख्नु परेको केही छैन। यो ए हाम्रो प्रकाश सपुतजीको हुनुहुन्छ कि क्या हो त्यहाँ? त्यसो त उहाँ उहाँ ए जे होस् तपाईँहरूले हेल्प गरिदिनु भएको कि म त यहाँ स्टार नै हुनुहुन्छ कि, अनि तपाईँको रोल चाहिँ के हो भनेर सोधेको त्यही भएर।
ताली मार्ने हो।
फेरि यो अब ढ्यान टेडेन भनेर खोलियो, ढ्यान टेडेन भन्नुको मतलब अब पहिला हेरेर आउनु मिलेन। त्यसले गर्दाखेरि अब मैले केही राख्छु है त, अनि यहाँहरूको पनि घरै हुन्छ होला, त्यो उहाँले राख्नुहुन्छ होला। मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि यो 20 गते शुक्रबार आज हामीले यसलाई चाहिँ नि यो के अरे ओपन गऱ्यौँ। यो हाम्रो उसमा हलमा कहिले हो?
यो भाइटिकाको दिन अल नेपाल।
भाइटिकाको दिन चाहिँ अल नेपालमा ए त्यहाँनिर लेखेको रहेछ त, कार्तिक 6 भाइटिका छ। र यो ब्यानर लिएर आउनुहुने हाम्रो चाहिँ नि है, अत्यन्तै दिग्गज कलाकारहरू उहाँहरू हुनुहुन्छ। हाम्रो धरानलाई बेस गरेर एउटा चाहिँ नि धरानको नाम थाम्नु भएको छ यहाँले, प्लस देशमै एउटा चाहिँ नि होइन we are here भन्ने खालको चाहिँ एउटा म्यासेज दिनुभएको छ। हाम्रो दिदी पनि यता आउनु न।
गर्मीले हौ।
गर्मी गर्मी त त्यस्तो नाथे गर्मी भन्नु न एकचोटि। त्यसले गर्दाखेरि यो ब्यानर हामीले चाहिँ नि आज ओपन गऱ्यौँ र यसमा चाहिँ सोल्टिनी भनेर लेखेको छ। I hope होइन, अब यसको कथा अहिले नै सुनिहाल्ने कुरो पनि आउँदैन, मजा पनि आउँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्तै राम्रो गाउँले परिवेशको कहानी हो र यो जारी छ नि विभिन्न मुभीहरू, जारी मात्रै भएको गाउँ आएको बाटो, यस्तै किसिमको चाहिँ नि कथावस्तु यहाँ पक्कै पनि छ भन्ने मलाई लागेको छ। यहाँ मैले उहाँलाई चाहिँ देख्दैछु, हाम्रो सरलाई, यहाँ उहाँको पनि केही भूमिका छ होइन। अब अहिले कहानी भन्ने कुरो भएन होइन, मजा पनि आउँदैन। त्यसले गर्दाखेरि भव्यताका साथ यो चाहिँ नि चलचित्रको कास्टिङ होस् र सबैजनाले हेरौँ। मलाई लाग्छ यो अत्यन्तै राम्रो छ। यसमा केही कमेडी टाइपको मान्छेहरू पनि होइन हुनुहुन्छ। यो एउटा राम्रो कथा छ जस्तो मलाई लागेको छ यहाँ चाहिँ। र यो खालको अब कलालाई हामी सबैले अब के छ भन्ने बारेमा त अब त्यो होइन, it's a suspense, पछि नै देखिन्छ, त्यतिखेरै मजा पनि आउँछ। अब अहिले यहाँ के छ भनेर सोधेर थाहा पाउनु त्यो मजा आउने हुँदैन, त्यसले गर्दा त्यो सरप्राइजै होस्। तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि कलाकारलाई हामीले माया गर्नुपर्छ। कलाकारलाई माया चाहिँ कसरी गर्ने त भन्दाखेरि कलाकारलाई चाहिँ हलमा उहाँहरूले पस्किनु भएको होइन उत्पादन भन्छ त्यसलाई क्या। अहिले हामीले माया धराने बेसार अरूले किन्दैन भने के हुन्छ है, हुँदैन, चल्दैन भने जस्तो उद्योग हुन्छ। उद्योग भनेको खालि खानेकुराको र लत्ता कपडाको होइन, फोनको चाहिने होइन, अटोमोबाइल्सको मात्रै उद्योग हुँदैन। उद्योग भनेको चाहिँ मनोरञ्जनको उद्योग पनि हुन्छ, कलाको साहित्यको उद्योग पनि हुन्छ। त्यो कुरालाई चाहिँ नि हामीले फ्रीमा त्यसै होइन हेर्नुभन्दा पैसा तिरेर हेऱ्यौँ भने त्यो कला क्षेत्रमा लागेका मान्छेहरूले पनि होइन आर्थिक रूपमा आफ्नो जीवन चलाउन सकिरहेको हुन्छ र त्यो चाहिँ एउटा इन्डस्ट्रीको रूपमा हुन्छ। अब हामी भन्छौँ होइन, हिन्दी फिल्ममा चाहिँ सलमान खानलाई खेलाउनका लागि 100 करोड लिन्छ अरे उसले भन्छ होइन। अब अरूले पैसा तिरेर हेर्दैन भने कहाँबाट प्रड्युसरले 100 करोड उसलाई दिन्छ होइन। एउटा 3 घन्टाको मुभीको लागि उसले सुटिङ गर्दा हुन त लाग्छ होला 1 वर्ष 6 महिना, उसले त्यत्रो त्यत्रो तपाईँको चाहिँ चार्ज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि यो अलिकति सरकारले पनि बुझ्न सकेन होइन, यस्तो कुरा नबुझ्ने मान्छेहरू माथि गएर पनि होला। र अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि हामी समाजले पनि कलालाई चाहिँ जस्ट कलाको रूपमा मात्रै हेरिदियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यस्ता कुराहरू कलाकारहरूलाई प्रोत्साहित गर्नका लागि उहाँहरू पनि नेपालमा बसिराख्नु भएको छ, विदेश जानु भएन, यहीँ तपाईँको चाहिँ कला क्षेत्रमा जीवन दिइराख्नु भएको छ भने उहाँहरूलाई पनि तपाईँको चाहिँ होइन प्रड्युसरले पनि केही पैसा कमाउनु पर्छ क्या होइन। अब प्रड्युसरले चाहिँ अब घर खेत राखेर फिल्म बनाएको हुन्छ होला कतिले, अनि भरे त्यो चलेन भने डुब्छ। प्रड्युसर डुब्नु भनेको हिरो पनि नचल्नु हो, हिरोनी पनि नचल्नु, फिल्म पनि फ्लप हुनु हो। र अर्को कुरा चाहिँ के भन्दा सबभन्दा गम्भीर कुरा चाहिँ हाम्रो नेपाली साहित्य, नेपाली भाषा, कला, साहित्य हाम्रो चाहिँ मौलिकता हराउँदै जान्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपाली चलचित्रहरूलाई माया गरौँ, नेपाली हाम्रो आर्टिस्टहरूलाई माया गरौँ होइन। हामीले हलिउडको फिल्म हेर्ने अनि बलिउडको हेर्ने मात्रै गर्नु हुँदैन। हामीले चाहिँ फिल्महरू हाम्रै देशको पनि, हाम्रै चाहिँ होइन लोकल फिल्महरू पनि उत्तिकै चासो र तपाईँको चाहिँ एउटा गम्भीरताका साथ हामीले हेर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यसरी जानुपर्छ होइन। अब हाम्रो देशमा सबै कुरा माया लाग्दो भयो क्या, फिल्म इन्डस्ट्री माया लाग्दो भयो, खेलकुद माया लाग्दो भयो है। अब खेलाडीहरू अब मेसीलाई होइन, मेसी रोनाल्डो के के भन्छ नि, तिनीहरूलाई हामीले यहाँनिर एउटा के अरे खेल खेल्न ल्याउन सक्छौँ? एक वर्षको बजेट दिनुपर्छ उसलाई देश होइन, त्यति महँगो छ। एउटा दाँते खेल खेल्नलाई 45 मिनटको खेल खेल्नलाई एक वर्षको राष्ट्रिय बजेट दिनुपर्छ। भन्नुको मतलब खेल पनि इन्डस्ट्री हो, चलचित्र पनि इन्डस्ट्री हो। यसलाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ, नेपाली समाजले बुझ्नु जरुरी छ र नेपाल सरकारले पनि बुझ्नु जरुरी छ होइन। अब कति पैसा छुट्याएको छ कुन त नेपाल सरकारले चलचित्रमा त्यस्तो खास छ जस्तो लागेन। अब यहाँ विज्ञहरू नै हुनुहुन्छ, अब एकछिन तपाईँहरूले उहाँको भर्सन लिनुपर्छ। अब विषयवस्तु के छ, कस्तो कथा छ, सोल्टिनी भनेको को हो चाहिँ नसोध्नु होला, त्यो त भन्नु पनि हुँदैन उहाँले, होइन? अहिले नै भन्यो भने के हेर्ने, सबै आइगयो नहेरौँ भन्ने हो। अरू अरू विषय चाहिँ यहाँहरूले पक्कै पनि हाम्रो सरहरूलाई सोध्नु हुने नै छ। इभन हाम्रो चाहिँ नै लोकल नै भन्छु म, तर लोकलबाट नेसनल र इन्टरनेसनल हुँदै गरेको भइसकेको होइन। लुकिङ भेरी गोर्जस होइन, ब्युटिफुल हुनुहुन्न? अनि ब्युटिफुललाई ब्युटिफुलै भन्नुपर्छ है साथीहरू, होइन? एउटा होइन धरानको नाम थामेर अगाडि बढिराख्नु हुने हाम्रो कलाकार नायिका रेखाजी चाहिँ नि उहाँको पनि कुराहरू सुन्नु होला, यता हाम्रो सर को पनि सुन्नु होला। नुमापुङमा मैले तपाईँको पहिलो एक्टिङ चाहिँ हेरेको थिएँ।
उहाँको
तपाईँ पनि खेल्नु भएको थियो त्यहाँ?
उहाँको चाहिँ अरू
अब उहाँ चाहिँ हुनुहुन्थ्यो नुमापुङमा? I'm sorry, त्यसलाई चाहिँ काटिन्छ। जस उहाँको थुप्रै मैले त्यो उहरू हेरिरहेको थिएँ। उहाँ के अरे कुशल खेलाडी पनि हुनुहुन्छ, बक्सर हुनुहुन्छ नि तपाईँ, बक्सिङको साथै एक्टिङमा पनि हुनुहुन्छ।
किशोर शर्मा।
किशोर सर होइन। यहाँहरू को योगदान ठुलो छ होइन, हामीले कदर गर्नुपर्छ समाजले, किनभने एउटा कलाकारले त्याग गरेर बसिरहेको हुन्छ कि सजिलो छैन नि त, कलाकार खेलाडी यस्तो बन्नु त्यत्रो त्याग गरेर यहाँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र यो चलचित्र कसको प्रोडक्सन हो?
यो चाहिँ हाम्रो के पो अरे तल मुनि यो पहिला रङ्गेली बनाउने ग्रुपबाट हो।
प्रड्युसर रेजिना विष्ट र संसार
चौलागाई।
चौलागाई। संसार,
हामी चाहिँ यहाँ छौँ सर है, एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ।
हाम्रो टिम चाहिँ
टिमलाई राखेको छ है।
ओके।
मेरो विचारमा यसले राम्रो व्यापार गर्यो भने केही एमाउन्ट चाहिँ हामीले यो श्रम उसमा छुटाउनेवाला छौँ। सुम्निमा पार्कको लागि।
ल एकदम राम्रो, it's a good cause होइन। एउटा उहाँहरूले सोसल वर्क गर्नका लागि नै गर्नुभएको रहेछ होइन। यो मलाई एकदम मन पऱ्यो, फेरि त्यो फिचर मलाई मन पऱ्यो।
तपाईँहरूको अंश छ यसमा।
देशको अंश छ। मैले त्यो अर्थमा पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसले गर्दा पनि झन् साह्रो हेर्नै पर्ने भयो हाम्रो के अरे सार्वजनिक स्वार्थ होइन, यो व्यक्तिगत र सामुदायिक स्वार्थ भन्दा पनि सार्वजनिक स्वार्थ, देशको स्वार्थ भनौँ न। र यो छ। र वन्स अगेन हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदी सिज our connector होइन, आर्टिस्ट, आर्ट होइन, लिटरेचरसँग सम्बन्धित सबै कुराहरू उहाँले चाहिँ कनेक्ट गरिराख्नु भएको छ। हाम्रो मिना सिंह दिदीको लागि ताली बजाएको छैनौँ हामीले, कहिले बजाएको छैनौँ।
ताले।
तपाईँ हो त एउटा ठुलो ठुलो योगदान छ। तपाईँले ढुङ्गा चाहिँ बोक्नु भएको छैन। You should be practicing that also होइन। तर केही छैन, ढुङ्गा नबोके पनि दिदीले थुप्रै हामीलाई योगदान गर्नुभएको छ, ठुल्ठुला कन्सर्टहरू गरिदिनेदेखि लिएर। यदि तपाईँ नभएको भए ती कुराहरू हुन सक्दै सक्दैन थियो त नभनौँ, तर सक्थ्यो होला, तर सजिलो तरिका थिएन होइन, सक्दैन नै थियो होला, सक्दैन नै थियो होइन। यो छ। र हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु। र धरान कलालाई माया गर्ने ठाउँ, कलाकारलाई माया गर्ने ठाउँ, चलचित्रलाई माया गर्ने ठाउँ होइन। र अवश्य पनि यो हामी भव्यताका साथ हेर्छौँ। हामीले हेरेपछि नचल्ने कुरै हुँदैन
हो, सही हो, सही हो।
होइन, हामीले हेरेपछि नचल्ने कुरै हुँदैन।
हो, कुरै हुँदैन हो।
त्यसले गर्दाखेरि सफलताको कामनाका साथ अहिले बिदा भएँ है त। Thank you, thank you so much.
हाम्रो।